नमस्ते, गुड मर्निङ। म अभिस्मरण बुढा मगर। म आज तपाईँहरूको माझमा के कुराहरू सेयरिङ गर्न जाँदैछु र निकै नै इम्पोर्टेन्ट रहेको छ फाइनेन्सियल स्किल। अहिलेको यो मोडर्न टेक्नोलोजी र मोडर्न सोसाइटीमा हामी खर्च धेरै गर्छौँ, कमाउँछौँ, त्यसपछि खर्च गर्छौँ र कमाएको भन्दा पनि खर्च हामी धेरै गर्ने वातावरण रहेको छ। र अब त्योबाट चाहिँ हामी कसरी बस्ने र कुन तरिकाले बस्ने भन्ने चाहिँ एउटा राम्रो खाका बनाइदिने कोसिस गर्छु र एउटा फाइनेन्सियली रूपले चाहिँ कसरी स्किलहरू डेभलप गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूको माझमा सेयरिङ गर्न जाँदैछु। र सबैभन्दा पहिले तपाईँले आफ्नो कमाइभन्दा खर्च कहिले पनि बढी नगर्नुहोस्, नम्बर वानमा रहेको छ। र नम्बर टूमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईँको आएको जति पनि रकम हुन्छ अथवा आएको रकम हुन्छ, त्यो रकममा 50% चाहिँ तपाईँको घर खर्च, निड्सहरू, बेसिक निड्सहरूको लागि छुट्याइदिनुहोस् आफ्नो आएको तलबबाट अथवा आएको पैसाबाट भने 30% चाहिँ तपाईँको सेभिङ र तपाईँ इमर्जेन्सी फन्ड। इमर्जेन्सी फन्ड भनेको जस्तै मानौँ सपोज कहिलेकाहीँ तपाईँको जब पनि जाला, जबलेस हुनु पर्ला, त्यो बेला तपाईँलाई पैसा चाहिन्छ है। र कहिलेकाहीँ तपाईँ बिरामी हुनुहोला, तपाईँलाई इमर्जेन्सी पैसा चाहिएला। त्यस्तो केसमा चाहिँ तपाईँले इमर्जेन्सी फन्ड भनेर छुट्याउनु भयो भने त्यो कम्तीमा पनि तपाईँको 3 देखि 6 मन्थको लागि एउटा इमर्जेन्सी फन्ड बनाउनुहोस्। त्यो इमर्जेन्सी फन्डले तपाईँलाई धेरै हेल्प गर्ने गर्छ। र धेरै इम्पोर्टेन्ट कुरा रहेको छ, तेस्रो नम्बरमा रहेको छ, तपाईँले एउटा इन्भेस्टमेन्ट फन्ड चाहिँ तपाईँले जम्मा गर्नुपर्छ। त्यो 20% रहेको छ। तपाईँ जति कमाउनुहोस्, त्यो कमाएकोबाट 20% तपाईँले त्यो पैसा इन्भेस्ट गरिदिनुहोस्। जस्तै इन्भेस्ट गर्नको लागि सेयर मार्केटहरू भयो, एसआइपीहरू भयो, म्युचुअल फन्डहरू भयो है, धेरै प्रकारको रहेको छ। जस्तै तपाईँले एसआइपीमा प्रत्येक महिना 2-2 हजार मात्रै पनि सेभिङ गर्नुहुन्छ भने तपाईँको 10 वर्षपछि धेरै लाखौँ हुने गर्छ। त्यस कारणले गर्दा चाहिँ यी तपाईँको 50, 30 र 20को हिसाबले तपाईँको पैसालाई म्यानेज गर्न सक्नुभयो भने तपाईँलाई फाइनेन्सियली रूपले तपाईँलाई स्ट्रङ बन्न सक्नुहुन्छ फाइनेन्सियली रूपले। र अर्को रहेको छ लोन। हामीले लोन चाहिँ दुई प्रकारको हुने गर्छ, एउटा पोजिटिभ लोन र एउटा नेगेटिभ लोन। जस्तै हामीले पोजिटिभ लोन चाहिँ हामीले यदि मानौँ सपोज एउटा त्यो ब्याङ्किङबाट लोन लिँदै गर्दा हामीले अथवा ऋण लिँदै गर्दा, कर्जा लिँदै गर्दा मान्छेहरू धेरै कर्जामा फसिरहेका हुन्छन् र कर्जा लिनुमा चाहिँ तपाईँले एउटा पोजिटिभ कर्जा लिनुपर्ने हुन्छ अथवा राम्रो खालको लोन लिनुपर्ने हुन्छ। र पोजिटिभ खालको लोनको कुन ठाउँमा चाहिँ युज गर्ने भन्दाखेरि, कुन ठाउँमा युज हुन्छ पोजिटिभ लोन भन्दाखेरि, जस्तै मानौँ सपोज तपाईँले एउटा बिजनेसहरू सञ्चालन गर्दै हुनुहुन्छ है, तपाईँले एउटा कुनै स्किल डेभलप गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले एउटा लोन लिनुहुन्छ भने त्यसलाई पोजिटिभ लोन भन्छ। किनकि पछाडि तपाईँलाई इनकेस फ्युचरमा तपाईँले त्यसको चाहिँ तपाईँले रेभिन्यू अथवा कम्पाउन्डिङ भएर आउने गर्छ, त्यो चाहिँ पोजिटिभ लोन हुने गर्छ भने नेगेटिभ लोन भनेको चाहिँ जस्तै के हो भन्दाखेरि जस्तै कुनै कार गाडीहरू भयो, घरहरू भयो, जस्तै तपाईँलाई जति पनि खर्च, जस्तै मोबाइल फोनहरू भयो, यिनीहरू चाहिँ तपाईँले किन्नुहुन्छ भने यिनीहरूलाई त्यो लोनबाट यस्ता खालका जति पनि खर्च हुने सामानहरू किन्नुहुन्छ भने तपाईँले त्यसलाई नेगेटिभ लोन भन्छ, किनकि त्यसको समयसँगै त्यसको चाहिँ भ्यालु घट्ने गर्छ। त्यस कारणले गर्दा लोनबाट पनि बच्न जरुरी रहेको छ। र यी कुराहरू रहेको छ फाइनेन्सियल स्किलमा धेरै इम्पोर्टेन्ट कुराहरू यी कुराहरू रहेको छ। र अर्को नेक्स्ट भिडियोमा आउने गर्छु। सबैजनालाई नमस्कार।